हजुर।
साथीभाइहरूले साह्रो मेमेको कहानी मन पराएछ, फेरि एउटा भनिदिनुहोस् न मेमे भन्दैछ हौ।
ए हो, के भन्नु त हौ अन्त?
पहिला पहिलाको कहानी सुनाइदिनुहोस् न।
अच्छा, सुन्छ अरे अझै पनि?
हजुर।
अन्त कथा त म भन्छु, लाइक सेयर चाहिँ गर्दैछ के त हौ मेरो?
अब लाइक सेयर गरिदिन्छ होला नि मेमे, गर्दैछ थुप्रोले।
त्यो गऱ्यो भने त मसँग छ नि अलिअलि कथाहरू त छ नि।
एउटा चाहिँ भनिदिनुहोस् मेमे, लु गर्छ साथीभाइहरूले लाइक सेयर गर्छु भन्दैछ।
कोही के कथा भन्नु र अब, छनु त कथा त मेरोमा त अब थियो अलिअलि। एउटा कथा भन्छु नि त ल।
हुन्छ।
गरिब र राजाको एउटा कथा चाहिँ छ है मसँग।
हुन्छ हुन्छ, सुनाइदिनुहोस् न मेमे।
त्यो चाहिँ पहिला नै अब मैले सुनेको कुराहरू गरिब र राजाको चाहिँ के भएको रहेछ भन्दाखेरि एउटा गरिब रहेछ अरे, अन्त राजा रहेछ अरे, हो, गरिब र राजा मात्रै रहेछ अरे।
परिवारै रहेछ मेमे?
हाँ?
गरिबको परिवारै होला।
गरिबहरूको त परिवार त, गरिबको चाहिँ आमा बाबु, दुईटा छोरा रहेछ अरे।
हजुर।
अन्त राजाको चाहिँ एउटा छोरा, तिनजना, ए, दुईजना छोरी रहेछ अरे।
हजुर।
हो, राजाको चाहिँ। अन्त त्यहाँ त पछि बस्दा रहँदा, बस्दा रहँदा, बस्दा रहँदा त्यो गरिब केटाहरूले चाहिँ त्यो राजाको छोरी पो मन परेछ अरे।
ए, दुईजना छोरी मन पर्यो?
अँ, त्यो राजाको छोरी मन परेछ अरे। अन्त त्यस्तिकै हिमखिम, हिमखिम, हिमखिम गर्दा गर्दै, गर्दा गर्दै त्यो राजाको छोरी र त्यो गरिबको छोरा र त्यो दुईजना त मन परापर भइसकेछ अरे। हो, मन परापर भइसकेछ अरे। अन्त त पछाडि त जे गर्दा पनि अब नहुने, लु जसरी पनि अब यो राजाको छोरी चाहिँ म ल्याउँछु नै भनेर त्यो गरिबको छोरा जेठाले चाहिँ मन गरिहाल्यो हो।
हजुर।
अन्त उता केटीले पनि यता मन गरेछ अरे हो, राजाको छोरीले, अब गरिब भनेन।
हजुर।
अन्त त्यतिको त्यतिकै अब घरमा सल्लाह गरेर लु अब म त त्यो राजाको छोरी ल्याउँछु नै भनेर भन्दाखेरि चाहिँ अन्त आमा बाबुले भन्यो, लु त ले न त ले, अब जाउँ, लिनु जाउँ भनेछ अरे, हो, माग्नु जाउँ भनेछ अरे।
गरिबको छोराहरूलाई?
गरिबको छोराले।
ए, हजुर।
अन्त माग्नु जाउँ भनेर चाहिँ अन्त लु मागौँ न त भनेर चाहिँ अन्त जाँदाखेरि चाहिँ गएछ अरे।
को को गएछ मेमे?
माग्नु जाँदाखेरि चाहिँ त्यो केटा, आमा बाबु गयो नि माग्नु जाँदा चाहिँ।
ए, हजुर।
अन्त त जाँदा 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 त खोला बग्दै रहेछ अरे।
हजुर।
यस्तो सिलसिले खोला अब तलैसम्म लामो खोला बगिरहेको छ अरे। त्यहाँ त कमिला त उँधो उँभो उँधो उँभो गर्दा रहेछ अरे। यसो उता यता तरुङ भन्दा पनि त्यो खोला उता तरुङ भन्दा पनि अब खोलाले बगाइलाने हो।
हजुर, हजुर।
अन्त त त्यो केटाले त राम्रो हेरेछ अरे। अन्त त्यो कमिला त उता तरुङ भन्दा रहेछ, यसो जानु खोज्दा रहेछ अरे, त्यो पानीमै पस्ने, यसो जाउँ भन्छ पानीमै पस्ने, बगाएर लाने।
हजुर।
अन्त त्यसको पाल चाहिँ एउटा सिन्का काटेर नि, एउटा लौरो काटेर चाहिँ ठ्याक्कै यसरी तेर्सो बनाइदिएछ अरे।
ए, खोलामा?
अँ, त्यो खोलामा। त्यसरी तेर्सो बनाइदिएपछि त कमिला त सबै त्यसबाट त पार भएछ अरे।
ए, पारी गयो?
अँ, पारी तरेछ अरे, त्यो हेरिरहेको छ त्यो केटा।
हजुर।
अन्त उता पार भएछ अरे। अन्त पार भएपछि चाहिँ अन्त त्यो कमिलाले भनेछ अरे, अब हामी चाहिँ वारपार गरौँ भनेको थियो, वारपार हुनु सकेको थिएन यो नदीले गर्दा। अब के बारमा अब वर माग्नुहुन्छ? हामीलाई यसरी वारपार बनाइदिनु भयो, के वर माग्नुहुन्छ त भन्दाखेरि चाहिँ अब एक दिन दुःख पर्दाखेरि म भन्छु नि भन्यो अरे त्यो गरिबले चाहिँ हो।
हजुर, छोराले?
अँ, त्यो छोराले। अन्त लु त्यसो भने चाहिँ तिमीले अभर पर्दाखेरि चाहिँ, त्यही कमिलाले भनेछ अरे, अभर पर्दाखेरि चाहिँ कमिले भाइ भन्नु ल भनेछ अरे कमिलाले त्यो केटालाई।
कमिलाले। हजुर।
अभर पर्दाखेरि मात्रै कमिली भाइ भन्नु है भनेछ अरे। हुन्छ भनेछ अरे त्यसले हो।
हजुर।
हुन्छ भनेछ अरे। अन्त गएछ अरे।
हजुर।
त्यति भनिराखेर कमिला पनि पार गरिदियो, पार तोर्यो। अन्त त्यो केटा पनि गयो।
हजुर।
अन्त गएछ अरे र जाँदा जाँदा त अलिक पल्लोपट्टि जाँदा त एउटा यस्तो पोथ्रे रुखमा त चिल त आउँदो रहेछ अरे, झ्याम्मै त्यो पोथ्रामा हान्दो रहेछ अरे। फेरि उताबाट पनि घुमेर आउँछ अरे, त्यो पोथ्रामा हान्दो रहेछ अरे चिलले नि।
हजुर।
अन्त त्यो केटाले त के रहेछ हौ त्यहाँ, त्यो चिल त त्यहाँ एकदमै झप्क हान्छ भनेर चाहिँ राम्रो त्यो केटाले हेरेर त त्यहाँ त कोटेराको गुँड पो रहेछ अरे। कोटेरा।
ए चरा।
अँ, कोटेराको गुँड रहेछ अरे। अन्त त्यो कोटेराको चाहिँ बच्चा रहेछ, गुँडमा बच्चा रहेछ अरे। अन्त त्यो बच्चा खानुको लागि चाहिँ त्यो चिलले चाहिँ अब बेग हानेको त्यो खानुको लागि। अन्त त्यसको पाल चाहिँ एउटा झट्टी काटेछ अरे लौरो, लामो लौरो काटेर यतिको ठुटा काटेर चाहिँ गुइँ त्यो चिल चाहिँ झ्याम्मै आउँदाखेरि चाहिँ त्यही पोथ्रामा हान्दा त चिल त मरेछ अरे।
हजुर।
चिल त मऱ्यो हो।
ला।
अन्त अब कोटेराको बच्चा हुर्क्यो, अब बाँच्यो नि त, चिल मरिगयो, मारिहाल्यो।
हजुर हजुर।
अन्त त त्यति बेला चाहिँ अब चिल मारिहाल्यो, हाम्रो छोराछोरी खाइहालेको थियो, तपाईँले बचाइदियो, तपाईँले के वर माग्नुहुन्छ त भनेछ अरे फेरि त्यो कोटेराले।
कोटेराले।
अन्त त्यो कोटेराले त्यसो भन्दाखेरि चाहिँ मलाई जुन दिन अभर पर्छ त्यो दिन चाहिँ म तपाईँलाई सहारा माग्छु भनेछ अरे।
ए। केटाले।
होइन, अँ केटाले। अन्त होइन, अब तिमीलाई परेको दिन चाहिँ तिमीले भन्नु कोटेरे भाइ भन्नु, त्यति भए भयो, म त्यति चाहिँ अब तिमीलाई म सहारा गर्छु भनेछ अरे हो।
हजुर।
ल हुन्छ भनेर चाहिँ अन्त गएछ अरे। अन्त गएछ अरे। अन्त जाँदाखेरि चाहिँ अब पुग्यो, राजाकोमा पुग्यो।
हजुर।
अन्त राजाकोमा पुगेर चाहिँ अब त्यो अगाडि अब चाल पाइरहेको छ, यो दुईजना चाहिँ अब यस्तो यो गरिबको छोरा, अब म राजाको छोरी चाहिँ त्यो गरिबले चाहिँ अब आँट गरेर मन परापार भयो, अब के गरौँ भनेर चाहिँ राजाले चाहिँ अब पहिल्यै गमिरहेको छ, सोचिरहेको छ।
ए।
अन्त पुग्यो त्यो गरिब केटा पुग्यो है।
हजुर।
पुगेर चाहिँ अनि त्यहाँदेखि चाहिँ नमस्कार गरेर नमस्कार गरेछ अरे हो। अन्त लो अब म त हजुरको छोरी माग्नुको लागि आएको हो भनेछ अरे हो।
हजुर।
हेरे कसरी मुख लाग्यो होला हौ त्यो गरिबको है, राजाको छोरी माग्नुलाई।
राजाको छोरी माग्नु। अँ।
अन्त हजुरको छोरी माग्नुको लागि आएको भनेछ अरे। त्यति बेला अब राजा ठुलो मान्छे धेर बोल्दैन, ठुलो मान्छे त धेर बोल्दैन त। अँ मेरो छोरी माग्नु आएको हजुर भनेछ अरे। ल त्यसो भने चाहिँ तैँले एक मुरी कोदो एक मुरी धान मिसाउँछु यो खलेगरामा, यो चौरमा, तैँले आधी घन्टाभित्रमा धानको धान कोदोको कोदो छुट्याउनु र मेरो छोरी तैँले लानु, नत्र होइन भने यो धानको रासमा तँलाई भोग दिनेछ भनेर चाहिँ राजाले वचन गरेछ अरे हो।
ला।
राजाको कुरा त्यति नै हो, राजाले वचन गर्यो त्यो।
छुट्याउनु सकेन भने मारिदिने भयो
मार्ने ऊ अब पुरा तरवार लिएर बसेको छ रे उनीहरूको
सेनापतिहरू।
सबै वरिपरि घेरो लागेर बसेको छ।
हजुर हजुर।
अन्त त्यहाँदेखि त अब लानुको लागि चाहिँ मेरो छोरी, तर एक मुरी धान एक मुरी कोदो मिसाउँछु, यो एक आधी घन्टाभित्रमा छुट्याइसक्नु, मेरो छोरी लानु भनेर राजाले वचन दियो। राजाले वचन दियो है। अन्त त सोचेछ अरे हो, अब उसलाई अभर परिगयो नि। अब कसरी छुट्याउँछ त्यसरी यसरी पुरा मिसाएको धान र कोदो चाहिँ एक घन्टा आधी घन्टाभित्रमा कोदोको कोदो धानको धान हो। अन्त त सोचेछ अरे, मैले एउटा गुण गरेको थियो बाटोमा, अब यो सम्झिनु पर्यो भनेर चाहिँ मनमा नि क्या हो।
हजुर।
अब त्यो राजाले भन्छ अरे, अब एक घन्टाभित्र तैँले कुनै त्यो गरिबले भनेछ अरे, म कुनै यसो सोच्नु सक्छु, एउटा मनमा एउटा कुनै कुरा सोच्नु पाउँछु पाउँदिनँ भनेछ अरे। पाउँछस् पाउँछस् भनेछ अरे हो अब के थुप्रै बेर सोचे पनि त अब त्यो राजाले त अब अघि चाल पाइसकेको छ, कसरी छुट्याउँछ धान, कसरी लान्छ मेरो छोरी भन्ने छ नि त।
राजाले।
त्यसको पाल चाहिँ सम्झेर चाहिँ कमिले भाइ भनेछ अरे मनभित्र।
हजुर।
अन्त कोटेरे भाइ भनेछ अरे हो।
हजुर हजुर।
अब अघि त्यो कमिला पार गरेको छ, कोटेराको बच्चा हुर्काएको छ हो, बचाइदिएको छ, अघि भनेको छ अब त्यो कोटेरा र कमिलाले अभर पर्दा यो भन्नु भनेर हो।
सम्झिनु भनेको छ। हजुर।
त्यसको पाल चाहिँ त्यो सम्झेछ अरे। ए त्यो सम्झिसक्दाखेरि त एकछिनमा त यो आकाश घाम छेल्ने गरेर त कोटेरा आएछ अरे हो।
हजुर।
कमिला आएछ अरे यो भुइँमा त यो पुरा छापु खुट्टा टेक्ने ठाउँ नपाइकन हो।
हजुर।
त्यस्तो आएछ अरे। अन्त त्यो के अरे कोदो छान्छ अरे, कमिलाले उता सार्छ अरे, उता सार्छ अरे, कोटेराले चाहिँ धान उता सार्छ अरे हो। बुरुरुरु यसो गरेर कमिलाले उता, कोटेराले यता, कमिलाले यता, कोटेराले उता हो।
हजुर।
त्यसरी सार्दाखेरि त के को आधी घन्टा पनि लागेन रहेछ अरे।
ए अँ।
लागेन। ला पस भयो राजाको छोरी त भयो, लोग्यो लोग्यो।
पच भयो।
अब दिनु पर्यो नि त, वचनै त्यति छ।
हजुर हजुर।
लोग्यो, उसले लिएर गयो। त्यहाँदेखि चाहिँ लो अब तिमीहरूको कर्मै त्यस्तो रहेछ जा भनेर राजाले दियो।
हजुर।
लिएर आएछ अरे। त्यहाँदेखि त छोरी लिएर आयो, जेठी छोरी।
घर ल्यायो।
अब के पहिलादेखि मन परापर भइरहेको, त्यो राजाले जा बाबुले जा भनेको साथै हिँडी त गयो।
हजुर।
अन्त लिएर आएछ अरे। लिएर त लु आएँ त, ए अब राजाको छोरी लिएर भनेछ अरे हो।
हजुर।
अन्त राजाको छोरी त गरिबको छोराले ल्यायो। अन्त अब फेरि पछाडि त्यसरी बस्दा रहँदाखेरि त त्यो राजाको छोरी चाहिँ अब एउटा सरमको कुरो पाउनेवाला भएछ अरे हो।
हजुर, नानी पाउनेवाला।
पाउनेवाला भएछ अरे र पाएछ पनि अरे।
ए अँ।
पाएछ पनि अरे हो। अन्त फेरि पछि त त्यो भाइ चाहिँ
माइला।
भाइ कान्छा, अब त्यो गरिबकै भाइ कान्छा, फेरि त्यसलाई पनि मन परेछ अरे, त्यही अब राजाकै छोरी
हजुर। अर्को छ नि त।
अन्त म पनि अब त्यही राजाको छोरी कान्छी ल्याउँछु भनेर घरमा चाहिँ सल्लाह भएछ अरे हो।
हजुर।
त्यहाँदेखि त त्यो राजाको छोरी जेठी पनि त्यहीँ छ हो।
हजुर। दाजु पनि छ।
तिनीहरू त्यहाँ सल्लाह भइगयो, सल्लाह भइगयो। अन्त सल्लाह भएर लु ल्याउँ त हौ त्यसो भने दिदी बहिनीसँगै एकै ठाउँमा भन्ने भएछ अरे। अन्त त्यहाँदेखि चाहिँ फेरि त्यो कान्छाले पनि त्यही राजाकै छोरी ल्याउने भयो।
गयो, लिनु गयो।
लिनु गयो।